समुद्र सतहभन्दा 1520 मिटर उचाइमा रहेको भारत स्थित मेघालय प्रदेशको राजधानी शिलोङ सन् 1874 भन्दा अघि एक सानो गाउँ थियो। सन् 1972मा बृहत आसाम टुक्रिएपछि मेघालय बन्यो र शिलङलाई यसको राजधानी बनाइयो। यसपछि यो एक सुन्दर हिल स्टेशन सहित एक प्रमुख व्यापारिक तथा पर्यटन केन्द्रको रूपमा विकास हुँदै गयो। केही लेखकहरूले शिलोङलाई भारतको स्कटल्यान्डको उपमा दिँदै एक सुन्दर सहर रहेको भनी उल्लेख गरे। यही शिलोङमा धेरै वर्ष पहिलेदेखि नै गोर्खालीहरूको बसोबास रहँदै आएको थियो। वास्तवमा आसाम राज्य कसरी ब्रिटिस इन्डियाको अधीनमा आयो, गोर्खालीहरू कहिले तत्कालीन आसामको राजधानी शिलोङ पुगे, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। तत्कालीन भारतको अधिकांश भूभागमाथि आफ्नो एकाधिकार कायम गरेपछि बेलायतको इस्ट इन्डिया कम्पनीले उत्तरतर्फ बढ्ने योजना बनाउन थाल्यो। यसै बखत बुटवल र शिवराजको विषयलाई लिएर अंग्रेजले नेपालसँग न्यु खोज्यो। यस लगत्तै अर्थात् सन् 1814 नोभेम्बर 1 तारिकको दिन नेपाल विरुद्ध युद्धको घोषणा गर्यो। युद्धमा गोर्खाली युवाहरूको जोश र वीरताको अगाडि अंग्रेज कमान्डरहरू अत्यन्त प्रभावित बने। यही कारण युद्ध चल्दै गर्दा गोर्खाली युवाहरूलाई विभिन्न प्रलोभनमा पारी आफ्नो सेनामा भर्ती गर्दै लगे। यसै बीचमा अर्थात् सन् 1816 मार्च 4मा नेपाल अंग्रेज बीच सुगौली सन्धि भयो। सोही सन्धि अन्तर्गत नेपालले आफ्नो धेरैजसो भूभागहरू गुमायो। ती गुमेका भूभागका नेपालीहरू पनि अंग्रेज शासित राज्यका जनता भए। यस लगत्तै इस्ट इन्डिया कम्पनीले नेपाली युवाहरू बटुलेर सिरमोर पल्टन खडा गर्यो। यसपछि क्रमशः कुमाउँ, नासरी र मलाउ गोर्खा बटालियनहरू बने। तत्कालीन समयमा बृहत आसाम अहोम राज्य अन्तर्गत पर्थ्यो। अहोम राजाहरूले सन् 1228 देखि नै यस क्षेत्रमा राज्य गर्दै आएका थिए। तर सन् 1769 ताका अहोम राज्यभित्र आन्तरिक विद्रोह सुरु भयो। सो विद्रोहले अहोम राज्यलाई कमजोर बनायो। यसरी कमजोर बनेको अहोम राज्यलाई बर्मा साम्राज्यले आक्रमण गर्ने योजना बनायो। सन् 1817मा बर्माको सेनाले अहोम राज्यमाथि आक्रमण गर्यो। सो युद्धमा अहोम सेनाको हार हुन गयो। तत्कालीन अहोम राज्यका राजा चन्द्रकान्तले बर्मालाई केही रकम र उपहारहरू दिएर एक सम्झौता गर्यो। यसपछि बर्मेलीहरू पछि हटे। यो कार्यबाट अहोम राज्यका भारदारहरू राजाको विरुद्ध लागे र राजा चन्द्रकान्तलाई हटाई पुरन्दर सिंहलाई राजा बनाए। यी घटनाहरूलाई नजिकबाट नियालिरहेका बर्मेलीहरूले सन् 1819मा पुनः अहोम राज्यमाथि आक्रमण गरे। बर्मेली सेनाको अगाडि अहोम राज्यको केही लागेन। बर्माको सेना तत्कालीन अहोम राज्यको राजधानी जोरहाट पुगे र पुनः चन्द्रकान्तलाई राजाको रूपमा स्थापित गरे। सन् 1821मा बर्माको नयाँ राजाले पुनः अहोम राज्यमाथि आक्रमण गर्यो। तर सो युद्धमा सिख साम्राज्यले सैनिक सहयोग गरेपछि अहोम सेनाले विजय प्राप्त गर्यो। यसको एक वर्षपछि नै अर्थात् सन् 1822मा बर्माले अहोम राज्यमाथि पुनः आक्रमण गर्यो। सो युद्धमा भने बर्माले पुरै अहोम राज्यमाथि एकाधिकार कायम गर्न सफल भयो। यसरी अहोम राज्य बर्माको एक अभिन्न अङ्ग बन्न गयो। यो समय ताकासम्म पुरै बंगाल क्षेत्र बेलायतको अधीनमा आइसकेको थियो। बर्माले पनि आसामभन्दा दक्षिण अर्थात् बंगालतर्फ बढ्ने प्रयास गरिरहेको थियो भने बेलायती सेना पनि आसामलाई हत्याउन चाहिरहेको थियो। कुनै पनि बेला बर्मासँग युद्ध हुन सक्ने आकलन गर्दै भारतको पूर्वाञ्चल क्षेत्रको सुरक्षाको लागि गोर्खा सैनिकहरूलाई खटाइयो। सन् 1824 फेब्रुअरी 19 तारिकको दिन क्याप्टेन प्याट्रिक डजनले हालको बंगलादेश स्थित सिलहटमा 16औं सिलहट स्थानीय बटालियन नाममा एक गोर्खा पल्टनको स्थापना गरे, जुन पछि 8औं गोर्खा राइफल्स हुँदै सन् 1886मा 44औं गोर्खा पल्टनको रूपमा स्थापित भयो। यसरी गोर्खा पल्टन खडा गरिएपछि सन् 1824मा बर्मासँग युद्ध सुरु भयो। गोर्खा सेनालाई युद्धको अग्रपंक्तिमा खटाइयो। गोर्खा सैनिकहरू आसामको विभिन्न क्षेत्रहरू पार गर्दै अघि बढे। सन् 1925 अक्टोबरमा क्याप्टेन प्याट्रिक डजनको मृत्यु भयो। उनी पछि क्याप्टेन टीसी वाटसनलाई गोर्खा सेनाको कमान्डर बनाइयो। यसपछि पनि गोर्खा सेनाले बहादुरीताका साथ युद्ध लडे। बर्मेलीहरू पछि हट्दै गए। अन्तत बर्माको हार भयो र सन् 1826मा बर्मासँग ब्रिटिश भारतको यान्डबा सन्धि भयो। यसपछि पुरै आसाम क्षेत्र ब्रिटिश इन्डियाको अधीनमा पर्न गयो। यसको केही वर्षपछि अर्थात् सन् 1835मा आसाम राइफल्सको स्थापना भयो। यस राइफल्समा 80% बढी गोर्खा लडाकु, 10% आसामी र 10% अन्य स्थानीय जनजातिहरूलाई समाहित गरियो। सन् 1845मा गोर्खा पल्टन विश्वको सबैभन्दा बढी वर्षा हुने स्थान चेरापुन्जीमा सर्यो। तर यहाँ सैनिकहरूको लागि उपयुक्त स्थान नभएपछि सो पल्टनलाई सन् 1867मा सिलोङमा सार्नु पर्यो। यसपछि नै गोर्खालीहरूको सिलोङ प्रवेश र बसोबासको सुरुवात हुन गयो। यसै समयताका गारो हिल्सका कमिश्नर लेफ्टिनेन्ट WJ. विलियमसनले पश्चिम मेघालय स्थित तुरामा एक प्रहरी थानाको स्थापना गरे। 100 जना भन्दा बढी प्रहरीहरू रहेको सो थानामा धेरैजसो गोर्खालीहरू नै थिए। बिस्तारै यस क्षेत्रमा बस्ती बस्दै गयो। यही समयताका नेपालबाट कैयन नेपालीहरू कामको खोजीमा यस क्षेत्रमा आउन थाले। गोर्खालीहरू लडाकु मात्र नभएर खेतीपाती, पशुपालन तथा घर बनाउने काममा पनि निकै पोख्त थिए। यही कारण पनि ब्रिटिशहरूले यी कामहरूको लागि गोर्खालीहरूलाई नै अपनाए। यसपछि तुरामा गोर्खालीहरूको बस्ती बस्दै गयो। केही लेखकहरूका अनुसार तुरा सहरको आधारशिला गोर्खालीहरूले नै बसाएका थिए। यसपछि नै नेपालबाट सयौं गोर्खाली युवाहरू मेघालय आउने क्रम जारी नै रह्यो। उनीहरू मेघालयको विभिन्न स्थानहरूमा खटिए। यिनै नेपालीहरू यस्तै कामहरूको सिलसिलामा सिलोङ पनि आइपुगे। केही लेखकहरूका अनुसार तत्कालीन समयमा सिलोङमा त्यहाँका पुराना बासिन्दाहरूको पातलो बसोबास बाहेक खासै केही थिएन। हालको सिलोङ सहर पुरै अनकन्टार थियो। घनघोर जंगलले ढाकिएको सो क्षेत्र अत्यन्त निर्जन थियो। यही विषयलाई लिएर सन् 1858मा पल्टन भर्ती भएर सन् 1897मा पेन्सन कमाएका कप्तान कालु थापालाई उनी सिलोङमा प्रवेश गर्दा सिलोङ कस्तो थियो भनी प्रश्न सोधियो। उनले सो दिनहरूलाई सम्झँदै भने, म आउँदा सिलोङमा एउटा मुसा पनि थिएन। उक्त भनाइ अनुसार तत्कालीन समयमा सिलोङ अत्यन्त सुनसान थियो र त्यहाँ मानिसहरूको बसोबासको कुरै भएन। क्याप्टेन कालु थापा सेवानिवृत्त भएपछि सिलोङमा नै बसे र सिलङकै माटोमा समाहित पनि भए। यसपछि बिस्तारै मानिसहरू यस क्षेत्रमा आउन थाले। सिलोङमा गोर्खा पल्टन स्थापना भएपछि गोर्खाली सैनिकहरू सेवानिवृत्त भई यतै बस्न थाले। सिलोङमा गोर्खा समाजको विकास हुँदै गयो। बिस्तारै अन्य क्षेत्रहरूबाट गोर्खाली परिवारहरू पनि यस क्षेत्रमा आई बस्न थाले। बिस्तारै बस्ती बाक्लिँदै गयो। सन् 1867 सालसम्म आइपुग्दा यहाँ एक सहरको आधारशिला तयार भयो। यसरी नेपालीहरूको वृहत बसोबासको मूल थलो सिलोङ बन्न गयो। सन् 1872मा गोर्खा लाइब्रेरी क्लबको स्थापना भयो। यसै समयताका अप्पर सिलोङमा गोर्खा पाठशालाको भवन निर्माण भयो। केही लेखकहरूका अनुसार सिलहट लाइट इन्फेन्ट्रीबाट अवकाश प्राप्त गोर्खा सैनिकहरूको प्रयासबाट सो पाठशाला भवनको निर्माण भएको थियो। तर केही लेखकहरूका अनुसार गोर्खा पाठशालामा अनौपचारिक रूपमा सन् 1824 देखि नै पठन पाठन सुरु गरिएको थियो। यसै समयताका गोर्खा ठाकुरबारी नामक सामाजिक संस्थाको पनि स्थापना भएको थियो। उनीहरूका अनुसार भारत स्थित उत्तर पूर्वीय क्षेत्रको सबैभन्दा पुरानो संस्था नै गोर्खा ठाकुरबारी हो। यही संस्थाले एक मन्दिर र स्कुलको स्थापना गरेको थियो। यसै समयताका अर्थात् सन् 1874मा तत्कालीन ब्रिटिस इन्डिया सरकारले आसामलाई एक भिन्न प्रदेशको रूपमा स्थापित गर्यो र शिलोङलाई यस प्रदेशको राजधानी बनायो। यसरी शिलोङ एक प्रतिष्ठित सहरको रूपमा विकास हुन गयो। यसपछि सन् 1886मा भारतभरिकै पहिलो नेपाली सामाजिक संस्था गोर्खा एसोसिएसनको स्थापना भयो। यसपछि पनि शिलोङमा गोर्खालीहरूको बसोबासमा कुनै कमी आएन। भारत स्वतन्त्र भएपछि शिलोङ सहरले अझ विकास गर्दै गयो। सन् 1972मा आसाम टुक्रिएर मेघालय बन्यो। यसपछि शिलोङ मेघालय प्रदेशको राजधानीको रूपमा रहन गयो। धेरैजसो लेखकहरूका अनुसार यसरी एक आधुनिक सहर बन्न सफल भएको शिलोङको आधार गोर्खालीहरूद्वारा नै तयार पारिएको थियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।